जय मसीह प्रियजन, फेरि पनि तपाईहरुलाई देखाउन चाहे हाम्रो चाहिँ आज शनिबारको दिन संगति भ्याएर हामी चाहिँ गोलपार्क, यो चाहिँ पुलचोक हो यो है। हाम्रो यहाँ चाहिँ आइसकेका छौँ र यहाँ हामी दुईजना भएर हाम्रो हेमन्त सर र म भइकन हामी सङ्गति गरेर आइसकेका छौँ। हुन्छ, जय मसीह। र फेरि पनि यहाँको बाढी आइरहेको अवस्था छ, पानी परेको परे भएको कारणले गर्दा यहाँ हेर्न सक्नुहुन्छ है। यतापट्टिको पछाडिपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो प्रकारको छ है। र फेरि पनि आज चाहिँ हाम्रो म्यान मेसेज आराधना उपासना है भयो है। यूहन्ना 4:23-24 पद अनुसार आराधनाको र मेचको पनि कोरिन्थी 11:27-28 अनुसार र फेरि पनि हाम्रो म्यान मेसेजमा पनि हाम्रो आज भजन कसरी गाउनु पर्ने कुराहरू भजन सङ्ग्रह हाम्रो चाहिँ 91को 1-2 है, 80को 1-2 पदहरूबाट र कसरी आज प्रभुको प्रशंसा गर्नुपर्छ त भनिकन हामीले चाहिँ आज म्यान मेसेजहरू पाएका छौँ। किनभने आज वीणा बजाएर, सारङ्गी बजाएर है, तबला बजाएर प्रभुको आज चाहिँ प्रशंसा महिमा गर्नुपर्ने कुरा रहेछ र एकदमै राम्रो तरिकाले चाहिँ गर्नुपर्ने कुरा रहेछ है। प्रभु आज चाहिँ हाम्रो स्वर्गबाट चाहिँ हामीलाई सङ्गतिको निम्ति छोराछोरीहरूले कसरी सङ्गति गरिरहेका छन्, कसरी आज मेरो प्रशंसा महिमा गरिरहेका छन् भनिकन आज प्रभुले हेर्नुहुन्छ है। त्यो भएको कारणले गर्दा हामी चाहिँ एकदमै असल प्रकारले है हामी आज चाहिँ प्रभुको भजन गाउँदै, प्रशंसा गर्दै, आराधना उपासना चढाउँदै हामी चाहिँ आज सङ्गति गर्नुपर्ने कुरा छ। र यो स्वर्गसम्म पुग्ने यो दौडलाई है हामी सबै भइकन पुरा गर्नुपर्छ सङ्गति गर्दै। हिब्रू 10:25 अनुसार एक आपसमा भेला भइकन प्रशंसा महिमाहरू गर्नुपर्छ, कसै कसैको रीति भए झैँ है। हुन्छ, म यति नै राख्न चाहेँ आजको सङ्गतिको विषयमा। र फेरि पनि यहाँ तपाईँहरूलाई देखाउन चाहेँ हाम्रो चाहिँ हुन्छ, हेर्नुहोस्, जय मसीह भन्नुहोस्। जय मसीह है, राखेँ पनि।